हेलो एन्ड नमस्ते साथीहरू, के छ त तपाईँहरू सबैजनाको नयाँ नयाँ हालखबर? I hope सबैजना स्वस्थ एकदम आराम हुनुहुन्छ होला होइन। म पनि एकदम आरामै छु र म चाहिँ अहिले फिल्डमा चाहिँ उत्रिसकेको छु। अब उत्रिन चाहिँ आँटेको छु फिल्डमा अब होइन। अब जाउँ, आज चाहिँ हाम्रो रोपाइँ छ, एकदमसँगले रोपाइँ छ। अनि रोपाइँमा चाहिँ ट्याक्कसँग सघाउनु पर्ने हुन्छ हामीले होइन। त्यही हो, अब गएर ठ्याकटुक्क बिउ ड्याङ्का ड्याङ बोक्ने, बिउ बोकिसकेपछि चाहिँ अलिक काम सकिन्छ र अब त्यस्तै हो। अब एकैचोटि म खेत पुगेर भेट्छु है त। बिउ चाहिँ यही रहेको छ होइन। अब यसलाई चाहिँ ट्याक्कसँगले बोकेर सिद्ध्याउनु पर्ने हुन्छ हामीले। त्यही हो, अब 60 मुठा जति चाहिँ सकिन्छ होला होइन। अनि यो चाहिँ बनाइछ होइन, त्यही हो। भिजेपछि त एकदम गरम हुन्छ हौ यार। एक दुई टोको बोकेर सकेपछि चाहिँ आनन्द हुन्छ। त्यसपछि त फेरि त हो भिजेको। अहिले चाहिँ दुईजना मात्रै छौँ यार आज। बोक्यौँ होइन। मैले चाहिँ ट्याक्कसँगले दुई गरा जति चाहिँ ट्याक्कसँगले बजाइसकेँ बिउ होइन। अब दुई गरा बाँकी छ। के भयो अरे बा? हजुर? दुई गरा चाहिँ ट्याक्कसँगले बजाएर अब फाइनली मैले चाहिँ दुई गराहरू चाहिँ ट्याक्कसँगले बिउ बजाएर सकेको छु होइन। केटाहरूलाई एकदम तरिकाले तयार गरेर र अबको बाँकी रोप्नु भनेको चाहिँ ठ्याक्क जोस यो पानी भएको ठाउँसम्म चाहिँ अहिलेलाई रोप्ने र बाँकी चाहिँ पछि। केटाले कलुवा। ट्याक्कसँगले अब दुई गरा बाँकी, बुझिस् नि। तेरो टाउको कलुवा। अब दुई गरा बोकिसकेपछि ट्याक्कसँगले सिद्धिन्छ। अनि आजको लागि काम खतम। पल्लो गरा लगेर हाल्नुपर्ने हुन्छ हामीले। अब एक गरो बाँकी छ यार। हालत पनि यस्तो भइसक्यो, यस्तो खराब छ, गाह्रो छ यार। यसरी बजाउनु पर्ने हुन्छ नि, गाह्रो छ यार। एक गरो चाहिँ जसरी सकाउनु पर्छ, नत्र चाहिँ हुँदैन। धेरै बोकेर ल्याएछु यार।
कति बज्यो? 9 बज्यो, 10 बज्न आँटिसक्यो। ए, अब खाजा लिएर आउँ होइन, फेरि अनि कामतिर एकदम कन्टिन्यू गर्नुपर्ने हुन्छ हामीले फेरि कामलाई, बिउ बोक्ने कामलाई। यता नि एकदम रोपाइँ चलिरहेको रहेछ। खाजा लिएर आउनुपर्ने हुन्छ ट्याक्कसँगले। अब खाजा भात हानेपछि चाहिँ ड्याङ्का ड्याङ काम सुरु हुन्छ एकदम ननस्टप तरिकाले होइन। खाजा भात खाइसकेपछि मम्मी त्यति बिउले पुग्छ यहाँ सबैलाई? सबै बिउ पुग्छ त्यो आलीमा भएकोले? हँ? यहाँ पनि रोप्ने होला सायद, जोतेको चाहिँ छैन। ट्याक्कसँगले खाजा लगौँ अब। अनि एकदम त एकाली यहाँ रेडी छ होइन। यता दाल सब्जी, यहाँ सब्जीहरू अचार के के जाति छन्, ट्याक्कसँगले एकदम रेडी छ। के हो? लामो छ। पानी सानी यता माल सामान ट्याक्कसँगले रेडी छ होइन। यो भनेको अचार हो, एकदमसँगले काँक्रा साङ्क्राको रेसिपी एकदम कडक छ। दुई डोका।
बोक,
हिँड्नु नि, हिँड्नु।
हाल्नु पर्छ।
ल, मलाई उठाइदिनु। राम्रो मिलाइदिनु। ल, यो सब्जी अचारको यो भाँडो खुसी।
झर्ने रहेछ।
झर्दैन। यता, यता, यता ठेलिदिनु त। भएन? उचालिदिनुहुन्छ? तपाईँलाई?
पर्दैन, म उठ्छु।
सक्नुहुन्छ? म गएको है। हात धुने पानी? हात धुने पानी?
त्यही बोतलको भन्छ, उहाँ छ त,
ल। ल, ल। लाउँदै गर्नु है। अब म चाहिँ लिएर हिँडेँ एक डोको, अब अर्को एक डोको चाहिँ मम्मीले लिएर आउनुहुन्छ होइन। स्याल। थोरै बिउ लगाउँ, लगिसकेपछि चाहिँ अलिकति आनन्दै हुन्छ होइन। बाख कहिले रोप्ने? हँ? अब एक गोरो छ, एक गोरो चाहिँ ट्याकटुक पारेर रोपिहालिन्छ होइन। अब पानी चाहिन्छ। र साथीहरू, म चाहिँ खेतबाट काम सकेर आएर चाहिँ म एकदम फ्रेस भइसकेको छु अहिले होइन। फ्रेस भएर चाहिँ बसिरहेको छु अहिले। खेतबाट चाहिँ ट्याक्कै मैले त्यहाँ मेरो जति काम जति सबै सकेर चाहिँ गरेँ र हाम्रो रोपाइँ पनि आज सक्यो। सक्यो भन्दा नि आधी उधी जति चाहिँ सक्यो भनौँ, अब त्यस्तै हो। अब अरू बाँकी अलिक पछि रोपिन्छ। अब अहिले अलिक बाढी पानी परिरहेको छ नि त, त्यस्तो बेला भएको छैन रोप्ने र अहिलेलाई चाहिँ सकिएको छ रोपाइँ हाम्रो। र म चाहिँ मेरो काम सकेर चाहिँ म अहिले चाहिँ फ्रेस भइसकेको छु होइन। काम सकेर आएर पानी परिरहेको छ एकदम होइन। म चाहिँ एकदम छाता ओढेर बसिरहेको छु। पानी परेको परेको छ, हिजोदेखि पानी परेको छ, रोकिएकै छैन पानी होइन। र साथीहरू, भ्लग चाहिँ आजको लागि यति नै हुन्छ होइन। के कस्तो लाग्यो एकचोटि प्रतिक्रिया आफ्नो दिनु होला होइन। मैले त्यस्तो मजाले नि बनाइनँ, यस अलिअलि भ्याएको बेलामा होइन, अलिक हल्का फुल्का काम सकेको बेलामा चाहिँ फुर्सदको बेलामा चाहिँ अलिअलि बनाएँ र मैले राम्रोसँग बनाउन पनि पाइनँ यो भ्लग। त्यही हो, आजको लागि चाहिँ यति नै र अर्को नयाँ भ्लगमा भेटौँला है त।